व्यास नगरपालिका 2 स्थित गणेशमान चोक हो। जिल्ला समन्वय समितिको नाउँमा रहेको जग्गामा यस व्यापारिक सटरहरू बनेका छन्। यो सटरहरू हट्नुपर्छ भन्ने माग राखिएको छ। समन्वय समितिले यसलाई हटाएर चिल्ड्रेन पार्क बनाउनु पर्ने माग राख्दै ज्ञापन पत्र बुझाइएको छ। व्यास नगरपालिका वार्ड नम्बर 2 का वडा सदस्य सुरेश वाग्लेको नेतृत्वमा आज समन्वय प्रमुख शान्तिरमण वाग्लेलाई ज्ञापन पत्र समेत बुझाइसकिएको छ। यो गणेशमान चोक हो र जिल्ला समन्वय समितिको जग्गामा बनाइएका व्यापारिक घरहरू हुन्। यस सम्बन्धमा जानकारी दिनको लागि मैले वडा सदस्य सुरेश वाग्लेसँग पनि कुराकानी गरेको छु। एकैछिनपछि त्यो देखाउनेछु उहाँसँग गरेको कुराकानी। हुनुहुन्छ सुरेश वाग्ले, व्यास नगरपालिका वडा नम्बर 2 को वडा सदस्य हुनुहुन्छ। तपाईँले आज के माग राखेर जिल्ला समन्वय समितिमा ज्ञापन पत्र बुझाउनु भएको हो?
हामीले व्यास नगरपालिका वडा नम्बर 2 स्थित गणेशमान चोकमा अवस्थित दमौली ट्रेड सेन्टर 2069 साल असारको 31 गते
हजुर,
तत्कालीन जिल्ला विकास समिति र व्यास नगरपालिका वडा नम्बर 4 का दिपेश बस्नेत बीच भएको एउटा व्यापारिक सम्झौता जस्तो थियो र त्यो व्यास नगरपालिका वडा नम्बर 2 वासीले सो स्थानलाई एउटा चिल्ड्रेन पार्कको रूपमा चाहिँ स्थापित गर्ने भन्ने लक्ष्यसहित अगाडि बढ्दा बढ्दै पनि यसलाई व्यवसायीकरण गरियो र व्यास नगरपालिकाका जनताहरूले अहिले पनि एउटा खुल्ला स्थानमा यो प्राकृतिक प्रकोपका कुराहरू हुन्छन्, यो महाभूकम्प लगायतका चाहिँ समयहरू नआउला भन्न सकिँदैन। यी यस्ता समयहरूलाई भोलिका दिनमा चाहिँ म आफ्नो ज्यान र आफ्नो वडा नम्बर 2 वासीको एउटा सम्पूर्ण समुदायको सुरक्षाको निम्ति सो स्थानमा चाहिँ एउटा हामीले चिल्ड्रेन गार्डन बनाउनु पर्छ भनेर लागि परेका थियौँ र त्यो हाम्रो चाहना अनुसार भएन र अहिले चाहिँ यो सम्पूर्ण व्यास नगरपालिका वडा नम्बर 2 वासीको चाहिँ माग नै र सो स्थानलाई खाली गरी सो स्थानमा चिल्ड्रेन गार्डन बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो चाहिँ उद्देश्यसहित हामी आज चाहिँ यस समन्वयमा चाहिँ डेलिगेसन आएका हौँ।
यसको अतिरिक्त धेरै महत्त्वपूर्ण जग्गाहरू अतिक्रमणको चपेटामा परेका छन्, जस्तो डाँग्रे खोल्सीको ती जग्गाहरूमा घर पनि बनेका छन्। तिनीहरूको संरक्षणलाई कस्तो प्रयास हुन्छ त?
अब यो डाङ्ग्रे खोल्सीको सार्वजनिक जग्गा हो, त्यो जिल्ला विकासको जग्गा होइन र त्यो डाङ्ग्रे खोल्सीको सार्वजनिक जग्गामा अहिले यो भूमिहीन दलित र अव्यवस्थित एउटा बसोबासीहरूले चाहिँ निवेदन चाहिँ पार्नु भएको छ।
हजुर,
10-15 घर निवेदन परेको पनि छ र त्यो स्थानलाई हामीले चाहिँ यत्तिकै चाहिँ हामीले चाहिँ उहाँहरूको नाममा चाहिँ निस्सा वितरण गरेर हामीले चाहिँ दिने छैनौँ। जबकि त्यो स्थान भनेको एउटा कुनै न कुनै 2, 3, 4 रोपनी करिब करिब जग्गा भएको स्थान हो। कुनै न कुनै एउटा चाहिँ संरचना बनाउन लायक अलिकति बचेको जग्गा भनेको त्यो जग्गा हो, डाङ्ग्रे खोल्सीको जग्गा हो र सो स्थानमा हामीले चाहिँ अहिले त्यो क्षेत्रको संरक्षण गर्नको लागि हामीले बजेट पनि छुट्याएका छौँ र त्यसलाई चाहिँ हामीले कम्पाउन्ड वाल गरेर त्यसलाई संरक्षण गर्ने हाम्रो लक्ष्य रहेको छ।
यो जुन दमौली ट्रेड सप्लायर्सको कुरा गर्नुभयो, त्यहाँ आन्दोलन गर्नु पर्यो भने सङ्घर्ष कार्यक्रमहरू पनि गर्नुहुन्छ यदि माग पुरा भएन भने?
होइन, यो विषयलाई व्यास नगरपालिका वडा नम्बर 2 वासीले अत्यन्तै महत्त्वपूर्णका साथ हेर्नुभएको छ र उहाँहरूले तपाईँहरूको अभियानलाई हामी कुनै पनि हालतमा जतिसुकै बेला पनि आवश्यक परेको खण्डमा हामी उत्रिन तयार छौँ, हामी आन्दोलन गर्न पनि तयार छौँ भन्ने चाहिँ हामीलाई चाहिँ साथ सपोर्ट मिलेको छ र यस्तो अवस्था आएको खण्डमा हामी मैदानमा उत्रिन पनि तयार छौँ।
जानकारी धेरै धन्यवाद यहाँलाई।